भएको थियो। हाम्रा भक्तिमानज्यू साङ्गठनिक सचिवद्वारा पनि रिपोर्ट ल्याइदिनु। खबर मैले दिएर गएको।
विशेष गरेर यो जुन चाहिँ पश्चिम बङ्गाल सरकारद्वारा यो चिया श्रमिकहरूको डिपेन्डेन्ट, जो चाहिँ परिवारमा निर्भर गर्छ, चिया श्रमिकहरूसँग निर्भर गर्छ, डिपेन्डेन्टहरूलाई चाहिँ यो विशेष गरेर राखिएको यो फाइदामूलक जुन पश्चिम बङ्गाल सरकारले दिएको छ र यसमा विशेष हाम्रा नानीहरू जो 18 वर्षदेखि लिएर 40 वर्षसम्मका क्यान्डिडेट भएर यो खरसाङको इम्प्लोइमेन्ट एक्सचेन्ज अफिस जो चाहिँ भानु उद्यानदेखि त्यसको ठिक माथिल्तिर छ र खरसाङमा भएपछि यो तिनधारे महानदी समष्टिको लागि सायद घयाबारी ग्राम पञ्चायतै हुन्छ होला जस्तो लाग्दैछ। अनि यो एउटा मिरिकको सौरेनीतिरबाट यो फर्म लिनुपर्छ र यो फर्म लिने अन्तिम मिति चाहिँ 13 तारिक मार्च र चाँडै गएर चाहिँ हाम्रो नानीहरूले चाहिँ यसको फाइदा उठाइहाल्ने हामी विशेष यहाँबाट अनुरोध गर्छौँ। र यो कुन कुन डकुमेन्ट्स लिएर चाहिँ यो अफिसमा जानुपर्ने हो भन्दाखेरि यो ड्राइभिङ लाइसेन्सको लागि चाहिँ मिनिमम क्लास 8 पास, जहाँ चाहिँ डेट अफ बर्थ मेन्सन भएको हुन्छ, त्यो एजुकेसन सर्टिफिकेट त्यो लिएर जानु पर्यो। अनि voter card, Aadhaar card, ration card यो सबै लिएर चाहिँ जानुपर्ने हुन्छ। र विशेष नानीहरूले यो दिनमा 1 घन्टा, भन्नुको मतलब 30 दिनमा 30 घन्टाको यो ट्रेनिङ हुन्छ र ट्रेनिङ सकिएपछि यो एउटा टेस्ट लिन्छ ड्राइभिङको र त्यसमा पास भएपछि उहाँलाई फ्री अफ कस्ट यो ड्राइभिङ लाइसेन्स दिन्छ। अनि पछि गएर जसले ड्राइभिङ लाइसेन्स प्राप्त गरिसकेपछि यो सरकारद्वारा नै उहाँलाई यदि उहाँले आफ्नो जीविका चलाउनको लागि म गाडी किनेर गाडी चलाएर जीविका चलाउँछु भन्यो भने उहाँलाई गतिधारा योजनामा अन्तर्भुक्त गराएर उहाँलाई गाडी वाहन किन्नको निम्ति लोन दिने प्रावधान पनि यसमा छ। र अर्को यसमा के छ भनेदेखिलाई यो अफिसमा डाटा एन्ट्री गर्नु, अहिले हामी जान्छौँ प्रत्येक सरकारी होस् या गैर सरकारी कार्यालयमा यो डाटा एन्ट्री, कम्प्युटरमा डाटा एन्ट्री गर्ने हामी देखेको हुन्छौँ र यही सोही ट्रेनिङ पनि यहाँनिर गरिन्छ। अनि यो 50 दिनको ट्रेनिङ हुन्छ। अनि यसमा पनि नानीहरूलाई चाँडै गरेर भाग लिइदिने हामी विशेष अनुरोध गर्छौँ भने र कतिवटा चिया बगानमा ठुला ठुला जमिनहरू हाम्रा दाजुभाइहरूको श्रमिकहरूको हुन्छ र त्यो जमिन त्यसै बाँझो परिरहेको हुन्छ र त्यो जमिनमा चियाको यो खेती गर्ने, चियालाई कल्टिभेसन, यो टी प्लान्टेसनलाई कल्टिभेसन कसरी गर्नु सक्छ, यो 200 दिनको ट्रेनिङ पनि यहाँ गर्दैछ। यो तिनैवटा योजनालाई लिएर इच्छुक दाजुभाइ दिदीबहिनीहरूले चाँडै गएर चाहिँ यो फर्म लिएर 13 तारिकभित्रमा नै यो फर्म पनि बुझाइसक्ने म विशेष यहाँबाट हामी अनुरोध गर्छौँ भने र हाम्रो व्यवस्थापक म्यानेजरहरूलाई पनि हामी विशेष यहाँबाट अनुरोध के गर्छौँ भने अरू यो अनुमति पत्र एनओसीहरू माग्दाखेरि हामीले आवेदन गरेपछि 1 हप्ता 2 हप्ता टङ्गाइदिने काम भइरहेको हुन्छ भने यो जुन रेसिडेन्सियल सर्टिफिकेटमा उहाँहरूले साइन गर्नुपर्ने हुन्छ यो यसको छानबिन गरेर यो चाहिँ एकै दिनमा नै गरिदिया जाओस् ताकि यो हाम्रो गरिब नानीहरूको भविष्यको कुरो हो। र विशेष हामी यो च्यानल मार्फतबाटै हामी व्यवस्थापक वर्गलाई पनि विशेष अनुरोध गर्दै सबैलाई नै यसको भरपुर लाभ उठाइदिने हामी विनम्र अनुरोध गर्दछौँ।
Skill development of plantation worker family भनेर र यसमा तिनवटा योजना स्किम यो आउँदो महिनाको 20 तारिकदेखि चालु हुनेछ र हिजो त्यो मिटिङ डाकेको थियो र त्यो मिटिङमा हाम्रो प्रतिनिधित्व गरेर जाने हाम्रो भक्तिमानज्यू हुनुहुन्थ्यो। र विशेष गरी ड्राइभिङको योजना छ, त्यसरी नै फ्रन्ट अफिस कम्प्युटर डाटाको छ ट्रेनिङ, त्यसरी नै अर्को टी कल्टिभेसन ट्रेनिङ छ। तपाईँको यो तिनवटा जुन चाहिँ ट्रेनिङ छ यो चियाबारीमा काम गर्ने वर्करको छोराछोरी 18 वर्षदेखि 40 वर्षसम्मकोले यसलाई एप्लाई गर्न सकिन्छ। र जुन प्रकारको ट्रेनिङ हुन्छ यो तपाईँको ड्राइभिङको ट्रेनिङ, ड्राइभिङ लाइसेन्सको ट्रेनिङ या ड्राइभिङको ट्रेनिङ 30 दिनको हुनेछ। त्यसरी नै तपाईँको डाटा इन्ट्रीको ट्रेनिङ 50 दिन र टी कल्टिभेसनको ट्रेनिङ 200 दिन भएर जानेछ। र यो सरकारबाट आएको ट्रेनिङ भएको नाताले गर्दा यो ट्रेनिङको फाइदा पनि भोलिको दिनमा एउटा राम्रो प्रकारले फाइदा पाउने छ। र जुन प्रकारले ड्राइभिङ लाइसेन्स गरेपछि उसको 30 दिन ट्रेनिङ सकेपछि उसको टेस्ट भएपछि उसलाई जुन चाहिँ प्रकारको सर्टिफिकेटहरू पाइन्छ, ड्राइभिङ लाइसेन्स पनि फ्री पाइन्छ र त्यसको आधारमा उसले यो बङ्गालको जुन प्रकारको लोन पाउने स्किम छ गतिधारा, त्यसमा लिङ्क गराइनेछ र यो पनि हामीलाई एकदमै सुविधा भएर जाने हुन्छ भोलिको दिनमा। र जुन प्रकारको अहिले तपाईँहरूले हेर्नुहुँदैछ, जो हरेक अफिसमा डाटा इन्ट्रीको आवश्यक परेको हुन्छ, कम्प्युटर सिकेकै हुनुपर्छ। यो ट्रेनिङ पनि यसमा हाम्रो चिया श्रमिकको नानीहरूले यो उपलब्ध गर्नु सक्छ, यसको लाभ उठाउन सक्छ। यसरी नै टी कल्टिभेसन जुन प्रकारले चियाबारीलाई कसरी स्याहार्नुपर्छ, कसरी उमार्नुपर्छ, यो सबै ट्रेनिङहरू यसमा हुन्छ। र हामी यहाँबाट सबै चिया श्रमिकका नानीहरूलाई अपिल गर्न चाहन्छु, चिया श्रमिकलाई अपिल गर्न चाहन्छु, सँगसँगै सम्पूर्ण युनियनका साथीहरूलाई अपिल गर्न चाहन्छौँ र यसरी म्यानेजरहरूलाई पनि अपिल गर्न चाहन्छौँ कि यो जुन स्किम छ, यो स्किमले भारी मात्रामा हाम्रो सन्तानले, चियाबारीका सन्तानले यसलाई उपभोग गर्न सकोस् र उपभोग गर्न पाओस्। र यसको निम्ति तिनवटा सेन्टर चुनिएको छ, एउटा खरसाङमा हुन्छ, एउटा मिरिकमा हुन्छ र एउटा यो महानदी तिनधारे साइडमा यसको सेन्टर चुनिएको छ। र पहिला 20 जनादेखि यसको सुरु हुन्छ र फर्स्ट फेज 20 जना र त्यसपछि यो राम्रो पकाएको भएन अझै बढ्दै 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 पनि गएर यसको उपभोग र यसको फाइदा हामीले उठाउन सक्छौँ।
हजुर, यसको फर्म लिनु पऱ्यो भने कसरी, यसको सिस्टम कस्तो छ यसको?
र यसको फरम तपाईँको हाम्रो इम्प्लोइमेन्ट एक्सचेन्जबाट पनि पाइन्छ र यहाँ हामीले फरम आज यो लिएर आएको छौँ। यहाँ डिटेल्स फरमहरू यहाँ छ र विशेष गरी यहाँ म्यानेजरलाई अघि हामीले अप्लाई जुन प्रकारले आग्रह गर्छौँ, किनभने यो फर्ममा लास्टमा म्यानेजरको सिग्नेचर हुनु अति आवश्यक छ र म्यानेजरले पनि यो एउटा वर्करको फ्यामिलीको वेलफेयरको निम्ति भएकोले गर्दाखेरि म्यानेजरले पनि एउटा गार्जेनको रूपमा यसको प्रचार र यसको निम्ति मान्छेलाई प्रोत्साहित र प्रेरणा दिने एकदमै अति आवश्यकता छ र म्यानेजरहरू पनि अघि आइदिएर काम गरिदिने हामी डिटिपीले साथै हामी सम्पूर्ण युनियनको तर्फबाट पनि।